दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
कोभिड-19को संक्रमणलाई लिएर चलेको लकडाउनबीच मानिसहरू आर्थिक रूपमा के कति प्रभावित बनेका छन् यसबारे खासै समीक्षा गर्न नसकिरहेको अवस्थामा सिंहलीला ल्यान्ड रोभर एसोसिएसन मानेभन्ज्याङ सिन्डिकेटसँग आबद्ध चालक तथा मानेभन्ज्याङका मानिसहरूमा भने लकडाउनको धेरै प्रभाव परेको जान्नमा आएको छ। संघका सचिव चन्दन प्रधानले दिएको जानकारी अनुसार ल्यान्ड रोभर र अन्य गाडीहरू गरेर मोट 80वटा गाडीहरू रहेको यस सिन्डिकेटबाट गाडी चल्नु भनेको मानेभन्ज्याङदेखि सन्दकफूसम्म नै रहेको बताए। लगभग 70 परिवार यस व्यवसायमा आश्रित रहेको उल्लेख गर्दै तिनले बन्दाबन्दी भएर पर्यटकहरूको आगमन नै ठप्प बनेपछि ठूलो आर्थिक समस्या उत्पन्न भएको छ। आगामी 1 जुलाईदेखि होटल तथा पर्यटन व्यवसाय खुल्ला राख्ने जीटीएको निर्णय स्वागतयोग्य रहेको ठहर गर्दै तिनले वैश्विक महामारी बनेको कोरोना कालमा सरकारको निर्देश पालन गरिएको बताए। अब उसो पनि प्रिकसन अपनाएर नै संगठन आफ्नो कार्यमा अघि बढ्ने तिनले बताए। पर्यटकहरूको आगमनमा पनि संगठन सशक्त रहेर नै उनीहरूको सेवा गर्ने चन्दन प्रधानको भनाइरहेको छ।
जस्तै मार्च अप्रेलमा जुन हिसाबले टुरिस्टको बुकिङ थियो, जुन हिसाबले टुरिस्टले हामीलाई जुन इन्फर्मेसन आएको थियो, हामी योपालि सोचेको थियौँ हामीले विगत वर्षभन्दा पनि यो वर्ष एकदमै बढेर जान्छ भन्ने हाम्रोमा फोन त्यो हिसाबले आएको थियो। जति पनि टुरिस्टको बुकिङ छ विगत सालदेखि भन्दा यो साल एकदमै ज्यादा बुकिङ थियो। तर अभाग्यवश जुन चाहिँ यो अब संसारभरि फैलिएको यो महामारीले गर्दाखेरि जति पनि बुकिङ थियो सबै रद्द भएर गयो। अहिले लगभग हाम्रो सिन्डिकेटमा ल्यान्ड रोभर छोडेर बोलेरो जुन चाहिँ यो म्याक्सहरू छ सबै मिलाएर अहिले हाम्रो सिन्डिकेटमा लगभग 80वटा जस्तो हाम्रोमा गाडी अहिले थुप्रिएको छ। अहिले सम्झिनुहोस् अब 80वटा गाडीमा मोटामोटी हाम्रोमा 70 फ्यामिली जस्तो चाहिँ त्यो गाडीमाथि नै डिपेन्ड गर्दछ। कति चाहिँ गाडी मालिक छ, त्यसले गर्दाखेरि मोटामोटी ल्यान्ड रोभर जुन चाहिँ यो बोलेरो लिएर 70 फ्यामिली चाहिँ हाम्रो यही गाडीमाथि नै डिपेन्ड छ। यसरी नै जीविका चलाएर आइरहेको छ यो क्षेत्रमा।
रोट्र्याक्ट क्लब सिलगढीले गत 21 जुनको दिन मात्र अस्तित्वमा आएको ब्लड वरियर्स सिलगढीसँग संयुक्त रूपमा रक्तदान शिविरको आयोजना सम्पन्न गर्यो। एसके लाइभ मिडिया पार्टनर रहेको उक्त शिविर रोट्र्याक्ट क्लब अनि ब्लड वरियर्स सिलगढीको पहिलो संयुक्त रक्तदान शिविर रहेको थियो। उक्त शिविरमा 25 इकाइ रक्त संग्रह गरियो भने दाताहरूलाई आयोजकको तर्फबाट मास्क तथा सेनिटाइजर प्रदान गरिएको थियो।
यहाँ पे नहीं, मतलब जहाँ पे मुझे लगता है कि मैं कंफर्टेबल हूँ करने के लिए तो मैं श्योर करती हूँ। जी, सैनिटाइजर्स ऑलवेज हमेशा अपने हाथ में रहते हैं, हैंड वॉश हमेशा करते रहते हैं एंड मास्क तो ऑलवेज रहना ही है, जैसे गवर्नमेंट का है।
जो हम लोग अभी का जो पोजीशन जो है अभी कोविड-19 जो है अभी चल रहा है, तो उसका जो जितना प्रिकॉशन है हम लोग पूरे करके हम लोग यहाँ काम शुरू किए हैं। 40 यूनिट का टारगेट दिया गया है, 40, 40।
ये आज 11, 11:30 बजे से स्टार्ट हुआ है और आज 4 बजे तक हमारा ये शिविर चलेगा, जिसके अंदर में हमारा 50 यूनिट का टारगेट है और होपफुली आज 50 यूनिट हम लोग सेवा दे पाएंगे। जी हाँ, बिल्कुल। आप देखिए, अभी प्राय जितने ब्लड बैंक है उसमें ब्लड की बहुत सारी किल्लत है। अब उस किल्लत को पूरा कौन करेगा? हम जैसे समाज सेवी ही उसको पूरा कर सकते हैं। डोनर्स जो है वो आगे बढ़कर आएंगे तो वही पूरा जो है हेल्प करके लोगों का ब्लड का कमी पूरा करेंगे।
ये ब्लड डोनेशन कैंप में हमें परमिशन वैसा तो कुछ नहीं है, लेकिन हमने ये सोचा है कि 50 यूनिट एटलीस्ट हम लोग गैदर करेंगे। प्रिकॉशन ऐसा है कि हमने अर्ली इन the morning आके ये पूरा जो वेन्यू है फुल्ली सैनिटाइज करवा दिया था हमारे विद the support of अपने एरिया के जो काउंसिलर है प्रदीप जी गोयल, उनके सपोर्ट में हमने पूरा फुल्ली सैनिटाइज करवा दिया था। उसके बाद अभी अपने बेड्स वगैरह भी सैनिटाइज हो रहे हैं। जैसे कि ये ब्लड जो भी बेड्स हैं इसमें जो भी डोनर डोनेट कर रहे हैं, जैसे वो उठते हैं तो ये दोबारा सैनिटाइज होती है हर एक के बाद। सैनिटाइज होने के बाद 10 मिनट तक ये वैकेंट रहती है चेयर्स, उसके बाद ही इसमें दोबारा किसी को डोनेसन के लिए हम लोग अलाउ कर रहे हैं।
मिरिकको पारिजात सङ्घले मिरिक बन्दको अवधि बजारमा आवश्यक काम लिएर आउने मानिसहरूको थर्मल स्क्रिनिङ र गाडी सेनिटाइजको कार्य गरिरहेको छ। धेरै समय अघिदेखि सङ्घले मिरिकलाई कोरोनामुक्त गर्नको निम्ति उचित प्रयास गरिरहेको छ भने यस विषयमा पारिजात सङ्घका सदस्य अनि मिरिक नगरपालिका वार्ड नम्बर 2 की नगर पार्षद पुनम विश्वले अधिक जानकारी गराएकी छिन्।
वास्तवमा चाहिँ के भन्दाखेरि हामी यो अस्तिदेखिकै भएको यो, तर हामीले धेरै लुजै छोडेको थियौँ, गाडीहरूलाई यताउति आउनु जानु दिँदै थियौँ है। तर जुन चाहिँ मिरिक बजारमा जुन चाहिँ दुईवटा पोजिटिभ केस आउँदाखेरि चाहिँ टोटल्ली मिरिक बजार चाहिँ हामीले लकडाउन, टोटल लकडाउन गरेको छ नि त होइन। त्यसले गर्दा गाडी बाइकहरूलाई छिर्नु दिएको छैनौँ सकेसम्म होइन। तर यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ त्यो छिर्नु नदिएको कारण चाहिँ के हो भन्दाखेरि अब दुईवटा पोजिटिभ केस भएको छ होइन, त्यो केसबाट चाहिँ अब ट्रान्समिसन नहोस्, अरूलाई पनि नसरोस्, अरूलाई त्यस्तो केही प्रब्लम नहोस् भनेर चाहिँ हामीले उता कोही पनि नजाओस्, उताकोबाट ट्रान्समिसन नहुन सकोस् भनेर चाहिँ हामीले यो काम गरेको वास्तवमा होइन। तर यहाँनिर मान्छेहरू चाहिँ गाडी रोक्दाखेरि, गाडीलाई बाइकलाई भन्दाखेरि उनीहरू चाहिँ हामीसँग रिसाएको जस्तो बिहेभ गर्दैछ। उनीहरूलाई लाग्दैछ कि हामीले हाम्रो खुसीको लागि यहाँनिर गाडी हामीलाई गाडी रोक्ने मजा भएको जस्तो उनीहरूले अनुभव गरिरहेको हामीले देख्यौँ यहाँनिर। म आफै पनि यहाँनिर बसेर कतिपल्ट हेर्दैछु होइन। अब मलाई त अझै चिन्छ र धेरै उयो गर्छ, अझै अरूहरूलाई त झन् साह्रो कुट्ला जस्तो गरेर जाने खालको व्यवहार पनि यहाँनिर हामीले हेर्नुमा पायौँ है। किन भन्दाखेरि चाहिँ यो हामीले रोक्नुको कारण चाहिँ उनीहरूलाई हेरेसमेन्ट गर्नुको लागि रोकेको होइन नि। यहाँनिर खासमा चाहिँ बजारमा पोजिटिभ केस आएको छ, त्यसले गर्दा त्यो कारणले गर्दा ट्रान्समिसन नहोस्, त्यो भाइरस कतै पनि जान नसकोस् भनेर चाहिँ हामीले यो टोटल लकडाउन बजारलाई टोटल सबै बजारमा सब कुछ बन्द छ अहिले होइन, टोटल लकडाउन भएको छ। त्यसले गर्दाखेरि त्यो लकडाउनलाई चाहिँ पालन गर्नुको लागि चाहिँ हामीले यहाँनिर सबै गाडीहरू रोक्दैछौँ। तर म चाहिँ यहाँबाट म एउटा पारिजात सङ्गठनको एउटा एडभाइजरको रूपमा चाहिँ म यो अपिल गर्न चाहन्छु मानिसहरूलाई कि तपाईँहरूले चाहिँ यसलाई अन्यथा नलिदिनु होला। किन भन्दाखेरि यो यहाँनिर गाडी रोकेर हामीले बाइक रोकेर हामीलाई पनि मजा आएको छैन कि हामी बिहानदेखिको पानी यत्रो यत्रो वर्षाको पानीमा हामी घरको दिदीबहिनीहरू बसेर यहाँनिर सबलाई यहाँनिर कन्ट्रोल गर्ने कोसिस गर्दैछौँ होइन।
गत केही दिनदेखि निरन्तर रूपमा परिरहेको अविरल वर्षाले रिम्बिक लोधोमा समष्टि अधीनस्थ बडाहट्टाबाट छोटाहट्टा हुँदै काङ्केबुङसम्म पुग्ने नवनिर्मित पक्की सडक हिजो अबेर गएको पैह्रोले ध्वस्त पारेको छ। पैह्रोले कसैको ज्यानलाई जोखिम नगरे तापनि नवनिर्मित सडक भने निकै क्षति बनाएको छ। बतासे गाउँ नजिकै गएको उक्त भीषण पैह्रोले सडक निकै क्षति बनाएको कारण यातायात सुचारू हुन धेरै समय लाग्ने अनुमान गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
टिस्टाभेल्ली रङली रङलियर तकदाह खण्ड विकास अन्तर्गत पर्ने मुन्सी गाउँका मानिसहरूले गाउँबाट बाहिर परदेशबाट आउने गाउँलेहरूको निम्ति गाउँकै सार्वजनिक भवनलाई सरसफाई अनि वरिपरि सेनिटाइज गरी क्वारेन्टाइन सेन्टरको रूपमा तयार बनाएका छन्। यसै क्रममा गत 8 जुनको दिन हैदराबादबाट पासाङ लामा अनि विशाल दर्नाल साथै बेङ्गलोरबाट सेरोप लामा घर फर्की आएका थिए भने उनीहरूलाई समाजद्वारा तयार गरिएको क्वारेन्टाइन सेन्टरमा राखिएको थियो। आइतबार 28 जुनको दिनसम्म उनीहरूमा कोभिड-19 को कुनै लक्षण नदेखिएपछि साथै स्वास्थ्य विभागले जाँच गर्दा सबै स्वास्थ्य रहेको जानकारी पाए पश्चात स्थानीयवासीको उपस्थितिमा उनीहरूलाई क्वारेन्टाइन मुक्त गरिएको जानकारी स्थानीय पूर्व लामाले दिएका छन्। समाजका सभापति मेन्डुक तामाङको अध्यक्षतामा कमिटी गठन गरी सम्पूर्ण गाउँवासीहरूमा आफ्ना आफ्ना जिम्मेवारी दिएका थिए भने सबैले निष्ठापूर्वक आफ्नो जिम्मेवारी एवं क्वारेन्टाइनमा बस्नेहरूले पनि राम्रोसँग नियमलाई पालन गरेकोमा उनीहरूलाई धन्यवाद ज्ञापन गरियो। क्वारेन्टाइन बसेकाहरूका परिवारले पनि सम्पूर्ण ग्रामवासीलाई आर्थिक सहयोग एवं खाद्य सामग्रीहरू प्रदान गरेकोमा धन्यवाद दिए भने क्वारेन्टाइन बसेका सबैलाई खदा लगाएर गाउँमा प्रवेश गर्ने अनुमति दिई सम्मानपूर्वक स्वागत जनाइयो।
सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत हिन्दू डाँडामा रजनी राईको घर पहिरोको चपेटमा परेको समष्टि गोर्खा राष्ट्रिय नारी संगठन सचिव निलु सुब्बाले जानकारी दिएकी छिन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवार्ड अनि विधायक निरज जिम्बाद्वारा तारपोलिन उपलब्ध गराएकोमा आभार प्रकट पनि गरिएको छ।
मानेभन्ज्याङ समष्टि GNWO शाखा हिन्दू डाँडा र केही दिन अगाडि मेरो घर पहिरो गएको थियो। त्यसमा MLA Niraj जिम्बाज्यू साथै अजय एडवर्ड सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सेल्फ तारपोलिन दिएर मलाई धेरै सहायता पुर्याउनु भएको छ।
मिरिक खण्ड अन्तर्गत थर्बु 31 गाउँको प्रवीण छेत्रीलाई क्वारेन्टाइनबाट ससम्मान मुक्त गरिएको छ। गाउँका अध्यक्ष समीर छेत्री, उपाध्यक्ष प्रहलाद कार्की, सचिव अर्पण छेत्री, सहसचिव जोसेफ छेत्री, रूपेन छेत्री, योगेन छेत्री, विमल छेत्री, केवल छेत्री साथै ग्रामवासीको उपस्थितिमा प्रमाणपत्र प्रदान गरी तिनलाई 21 दिनसम्म क्वारेन्टाइनमा बसेर एक जिम्मेवार र विवेकशील नागरिकको परिचय दिएकोमा अनि पूर्ण रूपले सुस्वास्थ्य रहेकोमा अध्यक्ष समीर छेत्रीद्वारा हार्दिक बधाई अनि शुभकामना प्रदान गरी क्वारेन्टाइन मुक्त गरिएको छ। संयुक्त सेवक संघ चुङथुङ लिजा हिलले आफ्नो भेगलाई कोभिड-19 को महामारीबाट बचाउन उदाहरणीय कार्य गर्दै आइरहेको छ। देशको विभिन्न क्षेत्रबाट आएका स्थानीयवासीलाई उचित क्वारेन्टाइन व्यवस्था गरेको तथा यसको निम्ति सबैको सहयोग रहेको संघको पक्षमा रोजर राईले बताएका छन्। तिनले बाहिरबाट आउनेहरूले पनि गाउँ समाजलाई बचाउँदै सरकारको निर्देशनलाई पालन गर्दै उनीहरू खुसीको साथमा क्वारेन्टाइनमा बसेको तिनको भनाइरहेको छ। स्मरण रहोस्, लिजा हिल तथा चुङथुङ भेगका विभिन्न समाजहरूले कोभिडसँग लडाईँ गर्न संयुक्त रूपमा संगठन बनाएर सामूहिक रूपमा क्वारेन्टाइन सञ्चालन गर्दै आइरहेका छन्।
हाम्रै ग्राम सेवक सङ्घ प्रेसिडेन्ट किशोर कालीकोटे र उहाँको छोरा रूपेश कालीकोटे, जो रूपेश चाहिँ हाम्रो यहाँ सिक्किममा काम गर्दै थियो र उहाँको शारीरिक स्वास्थ्य चाहिँ अलिकति यो लड्ने बिमार भएकोले गर्दाखेरि हिजो मात्रै त्यो उसको कार्यस्थलमा त्यो घटना घटेपछि उहाँको जो काम गर्ने स्थलमा का सुपरभाइजरले यहाँ दाजुलाई फोन गरे पश्चात जो चाहिँ रूपेश भाइ सिक्किमको हस्पिटलमा उपचाराधीन थिए र त्यहाँबाट रिलिज गरेपछि घर लाने निर्देश आएपछि आज उहाँको बाउ रूपेशको बाउ किशोर दाजुले यहाँ लिएर आए पश्चात आज यहाँ हामीले लिजाइल 4 नम्बर यो माने डाँडामा क्वारेन्टाइन सेन्टर जो चाहिँ लिजाइलको 11वटा सङ्घ संस्था समाज को 11वटा समाजको एउटा संयुक्त समाज सङ्घ भन्ने एउटा निर्माण गरिएको छ। उहाँ त्यसैको रेखदेखमा यो क्वारेन्टाइन सेन्टर निर्माण गरिएको छ र आजदेखि उहाँहरू यस क्वारेन्टाइन सेन्टरमा 21 दिन बसिनेछ र उहाँहरूलाई मेडिकल जो उयो छ आशाकर्मी र एएनएम र साथै बगानको प्रबन्धकको कडा निगरानीमा साथै गाउँले सदस्यहरूको निगरानीमा उहाँहरूलाई 21 दिनको क्वारेन्टाइन सेन्टरमा राखिनेछ र उहाँहरूको 21 दिनभित्रमा जे जति है हुन्छ अब त्यो यो अब उहाँहरूको शरीरमा ज्वरो खोकी अब जो उयो हुन्छ ती।
र आजको दिन यसरी म लिनु जाँदाखेरि जब मेरो छोरा यसरी बिरामी भयो, बिमारी हुनसाथ मैले 11वटा समाजको कन्भेनर है भाइ रोजर भाइसँग यसरी जो सल्लाह मत मैले लिएँ, जो सल्लाह मत लिँदाखेरि मलाई जानुमा गाडीदेखिको लिएर धेरैवटा कागजपत्रको कुराहरूदेखि धेरैवटा सुविधाहरू चाहिँ मैले यो 11वटा समाजको एउटा संयुक्त मोर्चाको कन्भेनरको रूपमा भाइले जति गरिदिनु भयो त्यसको लागि म भाइलाई पनि धन्यवाद दिन्छु। अनि गाडीहरू पनि मिलाइदिनु भयो, एम्बुलेन्स गयो, अनि ड्राइभर पनि एकदमै राम्रोसँगले ड्राइभरले पनि हामीलाई त्यो ठाउँमा सठिक जग्गामा पुर्याइदिनु भयो।
क्याम्पमा पुर्याइदिनु भयो र आउँदा पनि कुनै दिक्कतहरू हामीले पाएनौँ, जाँदा पनि कुनै दिक्कतहरू हामीले पाउन सकेनौँ। सुझाउ त के दिन चाहन्छु र म सुझाउ त यही दिन चाहन्छु, जसरी आज हामी बाबु छोरा यसरी यो क्वारेन्टाइनभित्र पसेका छौँ अनि यो गाउँ समाजभित्रमा जति पनि दाजुभाइ दिदीबहिनी जति पनि छन् उनीहरू पनि यसरी सुरक्षित रहनका लागि बाहिरबाट यसरी आउँदैछन् भने उनीहरू अलिकति सुरक्षित रहनुको लागि उनीहरूलाई पनि म यही कुरो भन्न चाहन्छु, सबैले गाउँ समाजको सबैले नै यसरी एक अर्कामा के अरे सुरक्षित बसिकन नै गाउँलाई बचाउने, यो कोभिड-19बाट बाँच्ने र सबैलाई आफू पनि बाँच्ने अरूलाई पनि बचाउने कार्य सबैले गरून् र यसरी नै क्वारेन्टाइनमा सबैले नै भाग लिएर यसरी टाढाबाट आएर क्वारेन्टाइनमा बसेर 21 दिन हुन्छ या।
क्रमैसँगले फेरि पनि हाम्रो छिमेकी राज्यबाट अलिक अस्वस्थ भएर उहाँको छोरा हाम्रा किशोर कालीकोटी दाजुको छोरा अस्वस्थ भइसके पश्चात अचानक उहाँलाई त्यस कार्यस्थलको सुपरभाइजरले उहाँहरूलाई यहाँ घर लगिदिने एउटा निर्देश दिइसके पश्चात आज उहाँहरूलाई यस मानेडाँडामा एउटा क्वारेन्टाइन हाउस बनाएर राखिएको छ र गाउँ समाजको सुरक्षा र फाइट एगेन्स्ट कोभिडको लडाइँको निम्ति उहाँहरू आज यस क्वारेन्टाइन सेन्टरमा 21 दिनको निम्ति उहाँहरू आज यहाँ भित्रिसक्नु भएको छ। र गाउँ समाजलाई यो भन्न चाहन्छु कि उहाँहरूलाई हामीले यो नकारात्मक सोचले क्वारेन्टाइन सेन्टरमा राखिएको होइन, तर सकारात्मक सोचले उहाँहरू पनि बाँचौँ, समाजलाई पनि बचाउँ भन्ने हेतुले आज उहाँहरू छन् र आउँदो 21 दिनमा उहाँहरूलाई एकदम हर्ष उल्लाससँगले हामी सबै गाउँ समाज मिलेर उहाँहरूलाई स्वागत गरी फेरि मुक्ति गरेर आफ्नो गाउँघरमा फेरि समावेश गर्नेछौँ भन्दै उहाँहरूलाई 21 दिन जुन राज्य सरकार, केन्द्र सरकार र साथै हाम्रो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।